रातारात यति बेला
टप मिलाउँदाखेरि अलिक अँध्यारोमा भयो भने मिल्दैन, त्यो भएर।
यहाँ काम अलिकति नष्ट पारो, त्यसैको लागि हो। अब यहाँ राम्रो हुन्छ।
उहाँहरूको समस्या भनेको हाम्रो समस्या हो
हो, हाम्रै समस्या हो।
छ शरीर यति बेला पसिनाले
श्रमदान अब हामीले त श्रम गरेपछि त अब हामीले जनताको लागि सबैको लागि पनि हो नि त, आफ्नै लागि पनि हो, धरान बनाउनुको लागि होइन, यो अरूको लागि त होइन नि त। हाम्रो बस अब हामी
भागौँ जस्तो लागेको छैन।
छैन, कहाँ भाग्ने, यो नसही त हामी भाग्दै भाग्दैनौँ।
म एकछिन गरेर आउँछु है।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि म दिपेश याम्फू उपस्थित भइसकेको छु र बत्ती बालीवरी यति बेला नारायण पथको ड्रेनको वाल ढलाई गर्ने काम यति बेला दममा दम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हो हो ल साथीहरू, ल है देखाउँछु म। ओहो ल 80 फिट, लगभग 80 फिट नारायण पथको यो ड्रेन ढलाई कार्य लगभग सम्पन्न हुन आँटेको छ दर्शक महानुभाव। ल साथीहरू, ल साथीहरू, झन्डै मेरो माइक पनि झरेर खत्तम भयो। रमाइलो भइरहेछ यहाँ साथीहरू। अब कति छ बाँकी?
हजुर,
कति छ रे बाँकी?
अब एक घन्टा, एक घन्टा, एक घन्टामा फिनिस हुन्छ।
एक घन्टा, एक घन्टा त लाग्छ।
लाग्छ, फिनिसिङ गर्न लाग्छ।
नसके निस्किने बानी छैन। घन्टा लाग्छ अझै?
एक घन्टा म्याक्सिमम, त्यतिमा चाहिँ चट।
जम्मा कति फिट छ हौ? कति फिट छ सर?
सर आज एकुरेट थाहा छैन, हामीले गर्दा गर्दै अब अहिले नाप्नुपर्छ। यो हामीले अब आपतकालीन अवस्थामा बनाएको हो कि, त्यो भएर नाप्नुपर्छ सर अहिले।
मात्रै अब एक घन्टा मात्रै भन्ने कुरा छ साथीहरू। तपाईँहरूलाई यो कामको प्रगति देखाउँदैछौँ दर्शक महानुभाव। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै खुसीको खबर छ। ल हेर्नुहोस् है, ओहो दर्शकवृन्द, यति बेला ल हेर्नुहोस् त, रातारात यति बेला, रातारात यति बेला ढलाई कार्य सम्पन्न हुन आँटेको छ दर्शक महानुभाव। हुँदैछ
हजुर,
काम। कति भएछ आज यहाँ यसो हेर्दाखेरि?
आजको काम चाहिँ तपाईँको त हिजोको सकेको भन्दा डबलै भइरहेछ, डबल भन्दा पनि त्यही बराबरको रेसियोमा भइरहेको रहेछ।
हजुर
म त बिहान आएको थिएँ, बिहान आउँदाखेरि फेरि माथि निशाने हाम्रो आराधरानको उतापट्टि हेर्न जाने भनेर गइयो, अनि सिमसिम सिम पानी परिरहेको थियो। अनि आउँदा पनि अब थोरै बहुत म चाहिँ त्यो हिजोको जालीहरू सफा मात्रै गर्ने होला भनेर म घरकै खाना खाएर त मेरो अलिकति काम थियो, कामतिर निक्लेँ, उतैतिर व्यस्त भयो क्या म।
हजुर
अनि 2-3 बजे अब 4 बजेसम्म उतै व्यस्त भयो। अनि पछि मोबाइल चलाएर अपडेट हेर्दाखेरि यहाँ काम भइरहेको रहेछ क्या। अनि अहिले चाहिँ अब एकछिन अलिकति भए पनि हेरिराखेर जाउँ भनेर चाहिँ एकछिन निक्लेको मैले होइन। अब भोलि चाहिँ अलिक व्यापकै हुन्छ हाम्रो श्रमदान होइन। अब आज पानी पर्दैन पनि, किनभने जति पर्ने परिसक्यो, मलाई पनि त्यही लाग्छ। अब भोलि चाहिँ जति पनि अहिले यो हाम्रो भिडियोहरू हेर्नुहुन्छ होइन, सम्पूर्ण श्रमदाताहरू भोलि चाहिँ पुरा आउनु होला होइन। यो भिडियो मार्फत भन्न चाहने साथै अब हाम्रो भोलि काम योभन्दा डबल हुनुपर्छ, किनभने हाम्रो अब एकदम तीव्र गतिमा आज धेरै मान्छे कम भएर तपाईँको यो मिसिनमा बस्दाखेरि चाहिँ अब थोरै मान्छेले मेन पावर धेरै गाह्रो भयो होला। अब सोद्धाखेरि गाह्रो नभयो भने पनि गाह्रो भइरहेको हुन्छ होइन। अब भोलिको दिनमा चाहिँ सम्पूर्ण श्रमदाताहरू आइदिनु होला। अब प्रकृतिलाई चाहिँ हामीले केही गरेर पनि सकिँदैन होइन, टारेर टारिँदैन। जति सक्दो हिजो पनि हामीले प्लाइ लगाएर छेक्नु खोजेकै हो। यो चाहिँ तपाईँको मेयर साहबले भने जस्तो ढिलो गऱ्यौँ भने चाहिँ नारायण पछि नारायण खोला हुन्छ भने जस्तो हिजो एकदम लाइभ देखियो क्या हामीले। स्वयं हामी ड्रेनमा बसेको थियौँ होइन। हिजो त्यस्तो दुर्घटना हुनु त सकेन, सामान्य क्षति भयो। त खाना पछिको चाहिँ जति पनि हाम्रो माथिको तपाईँको त्यो मसलाहरू सबै बगेर गयो, तर खानाभन्दा अगाडिको एक लेयर चाहिँ रहेकै थियो। बेलुकै दमकल लिएर सफा गऱ्यौँ हामीले। त्यसपछि गएको थोरै ढलाइ गरेर अब आज त्यस्तो व्यापक हुन्छ भन्ने भएन, किनभने मेरो साहबले पनि एक दिन ग्याप गर्ने भन्नुभएको थियो, तर भ्याउनेहरू आउनु पनि भन्नुभएको थियो। म चाहिँ बिहानै पनि आएको थिएँ, आएर माथि आरा धरान हेर्नु गयौँ होइन। त्यहाँदेखि फर्केर आएर आश्रम पनि आफ्नो छिर्नै पऱ्यो होइन। आश्रममा छिरेँ एकछिन, एक डेढ घन्टा बसेर म 10-11 बजे नै झरेको त ल। अनि त्यसपछि खाना खाएर 12 बजेतिर जाँदाखेरि चाहिँ म सरासर गएँ क्या। झर्दाखेरि चाहिँ थोरै मात्रै हुन त म त सफा गर्ने होला मात्रै जस्तो लागेर म चाहिँ आज आउन पाइनँ, त्यसको लागि माफी पनि माग्छु। अब भोलि चाहिँ अवश्य बिहानदेखि नै आउनेछौँ होइन। र सम्पूर्ण श्रमदाताहरू पनि आइदिनु होला होइन। यो मेरो नभएर यो हाम्रो हो होइन, समग्र राष्ट्रै हाम्रो हो होइन। माया गरिदिनु होला होइन। अब एक दिन आएर तपाईँले थोरै गर्दाखेरि पनि कोही भ्याउनु नहुने गलेर बस्नु हुनेलाई त्यसको रिप्लेसमेन्ट हुन्छ क्या, त्यसरी काम राम्रो हुन्छ। भोलिको श्रमदान चाहिँ अब फेरि हिजोको जस्तो शनिबारको श्रमबारको जस्तै हुन्छ, सबैजना आइदिनु होला। अहिले अब कतिले भन्दा अब यो बेलुका आएर यसरी बोलो भन्ने मात्रै त्यो चाहिँ नसोधिदिनु होला। अहिले यसरी म पनि हेर्न मात्रै आएको थिएँ कस्तो काम हुँदैछ भनेर होइन। यो अहिले तपाईँहरूलाई एउटा मेसेज दिनु पाएँ मैले। सम्पूर्ण श्रमदाताहरू भोलि आइदिनु होला, हाम्रो क्याम्प व्यापक हुन्छ भोलि। हस् त, नमस्कार। हस्।
धेरै धेरै धन्यवाद। ल, यति बेला रात परिसकेको छ, झमक्कै चारैतिरबाट बत्तीहरूको व्यवस्थापन यति बेला यहाँका स्थानीयहरूले गरिराख्नु भएको छ। स्थानीयहरूले हामी त्यहाँ देख्न सक्छौँ। यति बेला यहाँ साथीहरू भागै क्या हो? ए ए ए यही ल ल ल, यति बेला हाम्रो बमबहादुर सरलाई हामी देख्दैछौँ दोस्रै र फुस्रै। र यति बेला यहाँ स्थानीयहरूले बत्तीको व्यवस्थापन गरिदिनु हुँदैछ, किनभने काम गर्ने श्रमदाताहरूको लागि चाहिँ नै काम सजिलो होस् भन्नको लागि। हाम्रा विष्णु टिएलओका हाम्रा अध्यक्षज्यू अरुण दाजुलाई हामी यहाँ देख्दैछौँ। अरुण दाजु नमस्कार। ल, बत्तीको व्यवस्थापन यति बेला उहाँले गरिराख्नु भएको छ। गाह्रो छ दाजु,
गाह्रो त केही त्यति गाह्रो छैन, तर काम गर्नु त गाह्रै हुन्छ होइन।
अहिले चाहिँ के यहाँ काम गर्न सजिलो होस् भन्नको लागि बत्ती
हजुर, यो अब त्यहाँ अलिकति उज्यालो होस् होइन, त्यो अब टप मिलाउने काम भइरहेछ, त्यसलाई चाहिँ अलिकति टप मिलाउँदाखेरि अलिक अँध्यारोमा भयो भने मिल्दैन, त्यो भएर अब उज्यालो होस्। अनि यता मसला दिनेहरूलाई पनि अब
कति समय लाग्ला दाजु? अब
लगभग
हामीलाई अन्दाजी अहिले 6 बजे होला होइन,
1.5 घन्टा जस्तो लाग्छ, अझै 1.5 घन्टा लाग्छ, 1.5 घन्टा। के को 7:30 भयो, अब 1.5 घन्टा लाग्छ अझै।
7:30,
हाम्रो कम्तीमा नि 9:30 बजे चाहिँ सकिन्छ यो।
9 बज्छ, 9 बज्ला, 9 बजीसम्म चाहिँ अब हामी निरन्तर लाग्नेछौँ। हिजो हामीलाई मौसमले पनि साथ दिएन होइन, अब
हिजो नि साह्रो दुःख लाग्यो,
प्रकृतिसँग कसैको केही लाग्दैन,
प्रकृतिसँग कसैको केही नलाग्ने रहेछ। अब हिजो पनि अब त्यत्रो पानी बवाल भयो होइन। अब मेयर साहब यति यति पानीमा डुबेर होइन, उहाँको अनुहार चेहरालाई पढ्न सक्ने मान्छेले मात्रै पढ्न सक्यो क्या त्यो, उहाँ कति दुखी हुनुहुन्थ्यो होइन, कति चिन्तित हुनुहुन्थ्यो
प्रकृतिले धोका दियो हिजो चाहिँ।
तर हाँसिराख्नु भएको थियो।
भनेर। र उहाँको मुहारलाई पढ्नेले मात्रै त्यो पढ्यो। अनि सबैलाई एकपल्ट उहाँ कति चिन्तित हुनुहुन्छ देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो नगरको लागि, आफ्नो यहाँका जनताको लागि भन्ने कुरो चाहिँ त्यो म सबैलाई एकपल्ट उहाँको अनुहारलाई फेरि एकपल्ट रि गरेर हिजोको त्यो भिडियोलाई हेरेर उहाँको अनुहारलाई पढ्नलाई चाहिँ म सबैलाई अनुरोध गर्छु, पढ्नु पर्यो।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
हस् ल, हस्।
बिहानैदेखि राख्नु भएको छ।
हजुर।
तपाईँहरूप्रति एकदमै उच्च सम्मान छ होइन। हामी पनि तपाईँहरूको जतिसम्म खट्नुहुन्छ ततिसम्म हामी पनि रहनेछौँ, तपाईँहरूको कामलाई संसारभर देखाउनेछौँ है दाजु। हस् दर्शकवृन्द, यति बेला विष्णु टिएलुका हाम्रा अध्यक्ष हाम्रो अरुण कटुवाल हुनुहुन्थ्यो। लगभग अब अझै पनि 1 घन्टा जति लाग्ने भन्ने खालको कुरा छ। त्यसको लागि चाहिँ नि उहाँहरू दमदारका साथ खटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। गाह्रो छ, ठिकै छ।
ठिकै छ, ठिक छ, ठिक छ।
अब कति समय खटिएला?
अब यो जब यो स्टप हुन्छ यो त्यतिखेरसम्म खत्रै हो, खत्रै हो।
खत्रै हो त त्यसो हो त फेरि है। तपाईँको साथी खोइ
मेरो साथी माथि छ, भागेको होइन, ऊ त्यो गिटी के भन्छ त्यसलाई गर्दै हुनुहुन्छ।
कि भाग्नु भयो?
म चाहिँ यहाँ बालुवा
खतरा, तपाईँ पनि खतरै हुनुहुँदो रहेछ दुईजना।
खत्रै हो, म खत्रै हो।
हो, यहाँ त उस्तै मान्छे टिक्दैन नि त,
अँ हो, थाहा छ, तर हामी श्रम गर्नु आएको, त्यही भएर दिल खोलेर श्रम गर्नु, दिल खोलेर श्रम गर्दैछौँ यहाँ।
दिल खोलेर है। हजुर हजुर, प्राप्त चाहिँ के हुन्छ यहाँ?
हजुर, प्राप्त त केही हुँदैन।
यति धेरै दिल खोलेर गरिराख्नु भएको छ नि,
ए दिल खोलेर यहाँनिर अब जुन हुन्छ नि, यहाँ बाढीले हिजो यहाँ काम अलिकति नष्ट पारो, त्यसैको लागि हो। अब यहाँ राम्रो हुन्छ।
त्यसैको लागि उहाँहरूको समस्या भनेको हाम्रो समस्या हो होइन।
हो, हाम्रै समस्या हो।
त्यो भएर पनि गरौँ दिल खोलेर जस्तो लाग्छ।
हो, दिल खोलेर गरौँ, सबैलाई गरौँ भन्ने हो, आफू पनि गर्ने हो।
हो, अवश्य। हजुरको शुभ नाम?
मेरो युनिसमा राई।
धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी उहाँको साथी चाहिँ यहाँ हुनुहुन्छ। अघि समीरजीको लाइभमा हेरेर चाहिँ आउनु होला, 6 बजे 7 बजीसम्म हामी काम गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो लाइभ देखिसकेपछि उहाँहरू आउनुभएको छ। अझै पनि काम 8-9 बजेसम्म हुने भन्ने खालको कुरा छ। हाम्रो यहाँ गुरु हुनुहुन्छ, उहाँ पनि एकदमै धेरै खटिराख्नु भएको छ। दर्शक सबैजना यति धेरै खटिराख्नु भएको छ। हरेक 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 श्रमदाताहरूको शरीर हामी हेर्दै देख्न सक्छौँ। यति बेला पसिनाले भिजिराखेको छ, शरीर यति बेला पसिनाले सिन्चित गरिराखेको छ। दर्शक मानव, कसैले पनि यति बेला काम गर्नमा कन्जुसाइ गरेको यति बेला हामी देखिरहेका छैनौँ। दर्शक मानव, यहाँ जति पनि आउनु भएको छ, जति पनि सहभागिता हुनुहुन्छ, प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट चाहिँ काम गरि नै राख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, कसैले पनि कन्जुसाइ गर्नुभएको छैन। दुईवटा मेसिन युद्ध स्तरमा तीव्र गतिमा चलि नै राखेको छ। र मिडियाकर्मी साथीहरूले पनि यति बेला संसारभर प्रचार प्रसार गरिराख्नु भएको छ। यहाँ हाम्रो चेली हुनुहुन्छ, चेली पनि कडै हुनुहुँदो रहेछ, खत्रै
म त कति कडा हो कति कडा अरे क्या।
कडा। अघि समीरजीको लाइभ हेरेर आउनुभएको।
अनि यो श्रमदान आउनु नै कडा भएरै आउने हो नि त, कडा नै छैन भने किन श्रमदान आउनु त? र आएपछि पाखुरी चलाउनु पर्छ, हात चलाउनु पर्छ होइन, कडै भएर आउनु पर्ने हुन्छ।
श्रमदानमा को नाममा आएर मात्रै हुँदैन, काम गर्नु सक्नु पर्यो भन्ने पनि हो होइन।
त्यो आएर रमित हेरेर मात्रै भने त घरबाट पनि हेर्न सकिन्छ नि त। श्रमदान आउनु नि हामीले काम गर्नुको लागि कडा भएर आउनुपर्छ। त्यही भएर म चाहिँ रेगुलर जस्तो अहिले आइरहेको छु। हिजो पनि आएको, पानीले बगायो, फेरि फेरि गऱ्यौँ, अनि गरेपछि बेलुका गएको। मलाई त बिहान भिडियो त यति रुन आयो क्या त्यो भिडियो देख्दा, कसम रोएको क्या बिहान त्यो देख्दा। अनि हामीले त्यो दिनभरि त्यो घाम कस्तो थियो त हिजोको घाम होइन, त्यो घाममा गरेको भरे एकछिनमा पानीले बगाएर बिहान त्यो भिडियोहरू त अब त्यो बेला त हामीले देखिँदैन नि त कामको धुमा। अनि त्यही भएर आज चाहिँ मेरो काम थियो, अनि कामको उसले अलिक भ्याएन। अनि फेरि ठिक्क फेसबुक ट्याक्कै खोलेको 4:45 भएको थियो, यता समीर तामाङले लाउनु भएको रहेछ, 6 बजी भए पनि आउनु, अलिकति यहाँ मान्छे पुगेको छैन, जति बेला आउनु मन लाग्छ आउनु भन्दै लाइभ गरेको रहेछ भर्खर। अनि यहाँ युनिसमा बहिनीलाई जाऊँ, अरू दुई तिनजनालाई पनि भने क्या, कति काम गर्नेहरू हुन्छ, अटो कुदाउने काकाहरू हुनुहुन्थ्यो, पैसा भनेको त भोलि कमाउनु सकिन्छ, एउटा इज्जत सम्मान कमाउनु सकिँदैन, जाउँ भनेर भनेको, उहाँहरू भ्याउनु भएन नि। यहाँ युनिसमा बहिनीलाई चाहिँ जाउँ भनेर ल्याएर अनि हामी चाहिँ त्यो आएको क्या। अनि आउनु बित्तिकै काम गर्नु। हस्, धन्यवाद।
तपाईँको तपाईँको अनुहारमा यति धेरै पसिना आइरहेको छ, यो मेहनतको, यो श्रमको पसिना होइन, यो
हजुर, यो पसिना हो। यो एउटा पसिना चाहिँ के भन्नुहुन्छ भने यो पसिना त हामीलाई एक्सर्साइज पनि हो नि त, रोग पनि जान्छ होइन, हामीलाई एकदमै अब हेल्दी पनि भइन्छ, काम पनि श्रमदान। अब हामीले त श्रम गरेपछि त अब हामीले जनताको लागि सबैको लागि पनि हो नि त, आफ्नै लागि पनि हो, धरान बनाउनुको लागि होइन, यो अरूको लागि त होइन नि त। हाम्रो बस अब हामीले चाहिँ यो एउटा विकास गर्नुको लागि चाहिँ पसिना बगाइन्छ, त्यो एउटा हेल्दी पनि भइन्छ है, म त लाइक त्यो भन्छु, स्वास्थ्य हेल्दी रहन्छ होइन, त्यो चाहिँ भन्छु म त।
हेल्दी पनि भयो, स्वास्थ्यको हिसाबले होइन, हेल्दी पनि।
सबैजना आउनु होला, एकछिन आधी घन्टा होस् एक घन्टा होस्, जो जसले भ्याउनुहुन्छ होइन, जहाँ जहाँबाट हेर्नुहुन्छ आएर गरिदिनु होला सबैले होइन। सबै मिलेर गऱ्यो भने चाहिँ छिटो पनि हुन्छ नि त, त्यही भएर चाहिँ मलाई चाहिँ त्यही लाग्छ। हस्।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला उहाँहरूले काम गर्नुहुन्छ, एकदमै धेरै मनैबाट काम गरिराख्नु भएको हुन्छ। दर्शक महानुभाव, यहाँ हाम्रो भाइलाई हामी देख्दैछौँ, यहाँनिर यति धेरै मनभित्रबाट काम गरिराख्नु भएको छ होइन।
हजुर,
यो काम गरेको एकदम मनभित्रबाट छ नि होइन र?
मनभित्र छ, सफा मनले श्रम गरौँ भनेर हामी आएको,
सफा मनले, यहाँ केही पाउँछु केही सरकार त्यो हुँदैन यहाँ।
सफा मनले। छैन, हामी 3 वर्ष लागिसक्यो नि होइन र?
हो हजुर।
अब बिचबिचमा दुख बिमार हुँदा आइँदैन, घरको काम हुँदा नभए आइरहन्छ।
भनेपछि समस्या जहाँ छ त्यो समस्यामा 3 वर्षदेखि तपाईँहरू जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ, स्वार्थ रहित
हजुर, झुकिरहेको छ। हजुर, खटिरहेको छु। छैन, हामी 12-1 बजीसम्म पनि एसएनएस बागमा बनाउने मान्छे।
थाहा छ। ओहो, आज कस्तो छ त यहाँनिर? कति बेलासम्म सकिएला त?
आज 9 बज्छ होला हौ।
9 बज्छ है।
अँ, 9 बज्छ होला।
अहिले कति बजिसकेको छ?
अहिले 7:30, 8:30, 8:30सम्म सक्छ, 8:30सम्म।
7:30 बजिसकेको। के छ, भागौँ भागौँ जस्तो लागेको छैन?
छैन, कहाँ भाग्ने, यो नसके त हामी भाग्दै भाग्दैनौँ।
भागेन,
12-1 बजोस् कि 2 बजोस् भागिँदैन, जसरी सक्ने आज सक्ने जसरी।
जसरी पनि गर्नु नै। तर यति धेरै मेहनत गरेको चिज त्यसो बगाएर लाँदाखेरि त दुःख पनि हुन्छ होला।
हजुर, अलिक दुःख लाग्छ, तर त्यो पनि अब प्रकृतिको खेल हो होइन, हामीले त्यस्तो दुःख मान्नु हुँदैन, अब के गर्नु होइन र?
के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा हामी अब भोलि चाहिँ, अब भोलि 12 बजी यसो सबैजना आइदिनु होला, साथीभाइहरू होइन, गाउँ छिमेकीहरू सबै श्रम गरेर देश बनाउँ होला धरान।
के भन्न चाहनुहुन्छ?
हजुर, हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्, यति बेला कुनै हालतमा पनि हामी यो सकेरै जान्छौँ। यो 80 फिटको हाराहारीमा लगभग छ यो, यसलाई सकेरै जान्छौँ भनेर उहाँहरू धर्ना ढुक भएर लागिराख्नु भएको छ। र कुकुरले हड्डी छोड्छ, तर हामीले जसरी पनि यो ड्रेनको वाल ढलाई जति आज फर्म सेटिङ भएको छ त्यो गरेरै जान्छौँ, सकेरै जान्छौँ भनेर भनिराख्नु भएको छ। अवश्य पनि उहाँहरूको यो जोस जाँगर यो तपाईँको देख्दै गर्दाखेरि सायदै मलाई लाग्छ उहाँहरूले यो काम गरेर सकेरै अवश्य पनि जानुहुन्छ। लगभग लगभग अब भने चाहिँ थोरै समय मात्रै छ भन्ने खालको कुरा छ, किनभने लगभग लगभग वाल ढलाईको कार्य यति बेला जति फर्मा सेटिङ गरिएको छ यो अन्तिम चरणमा पुगिसकेको छ भन्ने खालको कुरा छ। दर्शक महानुभाव, तल एउटा मेसिन चलिरहेको छ, यहाँ एउटा चलिरहेको छ, तल पनि त्यत्तिकै श्रमदाताहरू हुनुहुन्छ भने यहाँ पनि त्यत्तिकै हुनुहुन्छ। र आज मेयर साहबको उपस्थिति छैन, तर पनि मेयर साहबको उपस्थिति बिना पनि यति धेरै उहाँहरू खटिराख्नु भएको छ। दर्शक महानुभाव, अर्को भिडियोमा फेरि आउनेछु। सायद म अब एउटा भिडियो तपाईँहरूको माझमा ल्याउनेछु, कम्प्लिट भएको या नभएको त्यति बेला त्यो भिडियोमा थाहा पाउनुहुनेछ भन्दै अहिलेलाई भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। सबैको जय होस्।